हेलो एभ्रिवान, आज चाहिँ हामी अप्टिक्स सुरु गर्न लाग्दैछौँ र आज हामी बेसिकली अप्टिक्समा चाहिँ मेन चाहिँ हामी अप्टिक्समा त अब यो च्याप्टर भनेको चाहिँ मिररको बारेमा हो। मेन भनेको मिररको बारेमा हो र मिररमा पनि अब आज हामी मेन चाहिँ यसको हामी प्लेन मिरर पढ्नेछौँ है। Plane mirror. हस्, ल अब सुरु गरौँ। सबैभन्दा सुरुमा इन्ट्रोडक्सन गरौँ है। सबैभन्दा सुरुमा अब अप्टिक्सको कुरा गर्दाखेरि optics is a branch of physics that deals the determination of behavior of light। अब यसले चाहिँ खासमा यो माथिको सेन्टेन्सको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ के अप्टिक्स केही पनि होइन, यदि कुनै लाइट रे एउटा कुनै अब्जेक्टमा आउँदाखेरि त्यो लाइटको बिहेभियर कस्तो हुन्छ, त्यसले कस्तो प्रपर्टिज सो गर्छ, त्यसको फेनोमेना कस्तो हुन्छ है, त्यसको बारेमा हामी यसलाई यो डिल गर्छौँ र एउटा यो ब्रान्च अफ फिजिक्स त भइ नै गयो। अब रे अप्टिक्स र अरू ज्योमेट्रिक अप्टिक्स। अब हाम्रो दुईवटा अप्टिक्स हुन्छ, हामीलाई सबैलाई थाहा भएकै हो। अब एउटा भनेको चाहिँ हाम्रो वेभ भन्नु, वेभको पनि कन्सेप्टमा आउँछ नि त होइन, हामी लाइटहरू भनेको अब वेभको टर्ममा लिन्छौँ है। अब अर्को भनेको रे अप्टिक्स हुन्छ। अब हामी अहिले चाहिँ रे अप्टिक्सको बारेमा डिल गर्दैछौँ होइन। ल, रे अप्टिक्समा चाहिँ हामी के चाहिँ सपोज गर्छौँ भन्दाखेरि हामीले यसमा चाहिँ light travels in a straight line, travels in a straight line। यसमा हामी लाइट चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छ भनेर सपोज गर्छौँ। अब हामीले वेभ हेर्दाखेरि भने त अब वेभमा त अब लाइटले त वेभ जस्तो फेनोमेना सो गर्छ भनेर पढ्छौँ होइन। अब यो पर्टिकुलर च्याप्टरमा चाहिँ हामी लाइटले स्ट्रेट लाइनमा जान्छ भनेर हामी यही कुराको डिस्कस गर्छौँ। ल, अब हामी रिफ्लेक्सन अफ लाइटमा जान्छौँ। यसको एउटा ल पढ्छौँ, यो एउटा एकदमै इम्पोर्टेन्ट ल हो। र यो लमा चाहिँ हामीले यो एउटा सपोज एउटा फर इक्जाम्पल एउटा प्लेन मिरर छ अरे है। अब यहाँ एउटा यसरी एउटा लाइट रे आयो भने है, यसले चाहिँ कस्तो कस्तो खालको फेनोमेना सो गर्छ, के के हुन्छ भनेर बारेमा यसको बारेमा पढ्छौँ हामी। अब हामी सबैभन्दा सुरुमा रिफ्लेक्सन भनेको के हो बुझौँ है। अब रिफ्लेक्सन भनेको त के हुन्छ भन्दाखेरि यदि म एउटा रिफ्लेक्सन भनेको यहीँ बुझौँ है। रिफ्लेक्सन भनेको अब यहीँ बुझौँ है हामी। रिफ्लेक्सन भनेको चाहिँ के, सपोज एउटा मिरर यहाँ छ अरे है। अब एउटा हाम्रो एउटा लाइट यसरी आयो अरे, अनि त्यसपछि यता रिफ्लेक्टेड हुन्छ एकछिन है। ल, सपोज एउटा लाइट यहाँ आएर यहाँ स्ट्राइक गर्यो अरे होइन। अब यसले चाहिँ यहाँ स्ट्राइक गर्यो त यतापट्टि रिफ्लेक्टेड त भयो नि त होइन। जुन मिडियमबाट आएको छ त्यही मिडियमबाट त सपोज यो एउटा एयर हो है। अब मुनि यहाँ हामी वाटर मानिदिउँ, ल जे पनि हुनसक्छ। यो बिचको प्लेन मिरर भइहाल्यो, यो त प्लेन मिरर हुन्छ, एयर वाटर। अब लाइट आएर यहाँ ठोकेर त वाटरतिर त मुनि त आएन त, मुनि आयो भने त रिफ्र्याक्सन हुन्छ, माथितिरै गयो, माथितिर गयो, यो returning back to the same medium हो नि त। यो फेनोमेनालाई चाहिँ हामी रिफ्लेक्सन भन्छौँ। ल, यसको लको बारेमा नि हामी लज अफ रिफ्लेक्सन भन्छ, यसको बारेमा अलिकति हामी पढिहालौँ, अगाडि हामी स्लाइड्समा अझै राम्रोसँग थ्योरी पनि हेरिहाल्छौँ। अब यसको केही छैन, यो एकदम सजिलो छ यसको यो। ल, सबैभन्दा सुरुमा हामी यो यसलाई हामी नर्मल भन्छौँ, नर्मल भन्छौँ। यसलाई हामी एङ्गल अफ इन्सिडेन्ट I मानिदिउँ, यसलाई भनेको रिफ्लेक्ट एङ्गल are मानिदिउँ है। अब एउटा लाइट आउँदाखेरि यसले नर्मलसम्म जुन एङ्गल बनाउँछ त्यसलाई हामी एङ्गल अफ इन्सिडेन्स I भनिदिउँ। अब यो रिफ्लेक्टेड भएर गयो, रिफ्लेक्टेड भएर फेरि नर्मलसँग त एउटा एङ्गल बनाएको छ नि त यहाँ होइन, यो यसलाई चाहिँ हामी एङ्गल अफ रिफ्लेक्सन भनिदिउँ, आर भनिदिउँ यसलाई। लज अफ रिफ्लेक्सनले के भनेको छ भन्दाखेरि, अब यहाँ अलिक फिगर त राम्रो त बनेन त, एकछिनपछिको मैले मुनि स्लाइडमा अझै एउटा फिगर हालिदिएको छु, त्यसबाट अझै राम्रोसँग बुझ्न सकिन्छ। लज अफ रिफ्लेक्सनले चाहिँ के भन्छ भन्दाखेरि angle I equals to angle R भन्छ। यो इन्सिडेन्स एङ्गल र रिफ्लेक्सन एङ्गल चाहिँ इक्वल हुन्छ भनेको छ। अनि अर्को भनेको चाहिँ यो न यो अर्को चाहिँ यो नर्मल भनेको यो बिचको भयो, यो रिफ्लेक्टेड रे भयो, यो इन्सिडेन्ट रे भयो, यिनीहरू चाहिँ एउटै प्लेनमा लाइ गर्छ भनेको चाहिँ हामी जुन चाहिँ देख्न पनि सक्छौँ भने एउटै प्लेनमा लाइ गर्छ भनेर। ल, यति हो लज अफ रिफ्लेक्सन भनेको। अब मिररको बारेमा भनेको छ। अब मिररको बारेमा त अब हामीलाई थाहा छँदै नै छ। यसले के गर्छ भन्दाखेरि सो जति आफूमा आएको सबै लाइटहरूलाई यसले रिफ्लेक्ट गर्छ सबै, अलमोस्ट सबैलाई। अब कुनै कुनै रिफ्र्याक्टेड पनि हुन्छ, तर अलमोस्ट चाहिँ अहिले हामी यो रिफ्लेक्सन पढिरहेको अलमोस्ट सबैलाई इन्सिडेन्ट लाइट यसले रिफ्लेक्ट गर्छ भनेर हामी भन्न बुझ्न सक्छौँ। अब मिररको भनेको नि अब दुईवटा टाइप्स हुन्छ, एउटा भनेको प्लेन मिरर हुन्छ, अर्को भनेको प्लेन मिरर त फ्ल्याट मिरर, जुन चाहिँ फ्ल्याट मिरर हुन्छ त्यसलाई चाहिँ हामी प्लेन मिरर भन्छौँ। ल, जुन चाहिँ फ्ल्याट मिरर, फ्ल्याट सर्फेस भएकोलाई हामी प्लेन मिरर भन्छौँ। फ्ल्याट भनेको हामी अघि यसो गरेको यसलाई फ्ल्याट भयो। अनि त्यसपछि जुन चाहिँ हाम्रो कर्भ छ त्यसलाई चाहिँ हामी स्फेरिकल मिरर भन्छौँ। हामी स्फेरिकल मिरर पनि पढ्छौँ।
अब कर्भ चाहिँ यो स्पेरिकल मिरर चाहिँ यसलाई किन भनेको भन्दाखेरि यो एउटा स्पेयरबाट अब हामी लाइक यसलाई टुक्राइदिउँ, यसलाई टुक्राइदिउँ भने यसरी बन्ने खालको मिररहरूलाई चाहिँ हामी spherical mirror, curve mirror surface भन्छौँ। त्यही भएर यसलाई चाहिँ स्पेरिकल मिरर भनेको। स्पेयरबाट यो फुटेर आएको कारणले गर्दाखेरि हामी यिनीहरूलाई कर्भ मिरर भन्छौँ अथवा स्पेरिकल मिरर भन्छौँ।